सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। मनसुन देशभर फैलिन नसकी कोशी प्रदेशबाटै बाहिरिएपछि नेपालमा मनसुनी वर्षा निष्क्रिय। विभिन्न भेगमा तापक्रम बढेसँगै खडेरीको चिन्ता। बाजुराको बुढीगंगामा भएको आगलागीमा 19 करोड बराबरको क्षति भएको प्रारम्भिक विवरण। पीडितलाई 40 लाख सहयोग गर्ने सुदूरपश्चिम सरकारको निर्णय। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 54% पुग्यो। मुख्य सुरुङको ब्रेक थ्रुपछि कामको गति तीव्र। अमेरिकाको लस एन्जलसमा प्रवासी आन्दोलन। राष्ट्रपति ट्रम्पद्वारा लस एन्जलसमा 2000को संख्यामा राष्ट्रिय गार्ड पठाउन आदेश। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु टोली स्कटल्यान्डसँग नेपालको खेल जारी। स्कटल्यान्ड पहिले ब्याटिङमा। अब समाचार विस्तारमा। नेपालमा मनसुन खण्डित भएको छ। जेठ 15 गते राति नेपाल भित्रिएको मनसुन देशभर फैलिन नसकी कोशी प्रदेशबाटै अन्यत्र बाहिरिएको हो, जसका कारण नेपालमा मनसुनी वर्षा निष्क्रिय बनेको छ। मनसुन देशव्यापी रूपमा विस्तार हुन नसक्दा विभिन्न भेगमा तापक्रम बढेसँगै खडेरी हुन थालेको मौसमविदहरूले औल्याउनु भएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द ओझाले पूर्वबाट मधेस बागमती हुँदै पश्चिम सर्नुपर्ने मनसुन कोशीबाट पछाडि फर्केर पूर्वी एसियाका अन्य मुलुकतिर तेर्सिएको बताउनुभयो। यो वर्ष जल तथा मौसम विज्ञान विभागले मनसुन सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरेको छ। यसरी मनसुन ब्रेक हुँदा अब हुने वर्षाको चरित्रमा असर पर्ने उहाँको अनुमान छ। यो वर्ष तापक्रम पनि उच्च रहने प्रक्षेपण विभागले गरेको छ। यसलाई पनि अहिलेको मनसुन ब्रेकले सघाएको छ। कोशी बाहेकका 6वटा प्रदेशमा गर्मी बढ्दै गएको छ। सुदूरपश्चिम र मध्य क्षेत्रका तराई भूभागमा गर्मी अधिक बढेको हो। धनगढी, नेपालगञ्ज, भैरवा लगायतका जिल्लामा 38 देखि 39 डिग्री सेल्सियस आसपासमा अधिकतम तापक्रम पुगेको छ। मनसुन ब्रेक हुँदा कतिपय नेपाली किसानलाई फाइदा पुगेको छ भने कतिपयलाई जोखिम बढाएको छ। चैते धान काट्ने र सुकाउने चटारोमा रहेका किसानलाई फाइदा पुगेको कृषि मौसमविद रामेश्वर रिमालले बताउनुभयो। उहाँका अनुसार भविष्यमा सम्भावित अतिवृष्टिप्रति पनि किसान चनाखो हुनुपर्ने सन्देश यो मनसुन ब्रेकले दिएको छ। खण्डवृष्टि, अतिवृष्टि र अनावृष्टिका कारण कतै धेरै वर्षा हुने, कतै हुँदै नभएर खडेरी लाग्ने र कतै एकै ठाउँमा आरी घोप्टे पानी पर्ने सम्भावना प्रबल रहेकाले अहिले नै सजगता अपनाउन उहाँले अनुरोध गर्नुभएको छ। शुक्रबार बाजुराको बुढीगंगा नगरपालिका 6 बामका बजारमा आगलागी हुँदा 19 करोड बढीको क्षति भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। बुढीगंगा नगरपालिकाका नगर प्रमुख रामबहादुर बानियाका अनुसार 19 करोड 6,40,999 रुपियाँ बराबरको क्षति भएको विवरण सङ्कलन भएको हो। पीडित, प्रहरी, नगरपालिका र सरोकारवाला सबैको सहकार्यमा उक्त क्षतिको विवरण सार्वजनिक गरिएको नगर प्रमुख बानियाले बताउनुभयो। आगलागीबाट 34वटा पसल होटलमा क्षति भएको विवरणमा उल्लेख छ, जसमा 13वटा पसल र 2वटा होटल भने जलेर पूर्ण रूपमा क्षति भएका छन्। क्षतिको विवरण बुढीगंगा नगरपालिका कार्यालयले तयार पारिएको हो। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले बाजुराका अग्निपीडितलाई 40 लाख सहयोग गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाहको अध्यक्षतामा आज बसेको विपद जोखिम न्यूनीकरण तथा नियन्त्रण परिषदको बैठकले उक्त निर्णय गरेको हो। सहायता रकम बुढीगंगा नगरपालिकालाई उपलब्ध गराइने जानकारी दिँदै आगलागीबाट भएको क्षतिको पूर्ण विवरण प्राप्त भएपछि सरकारले थप सहयोगबारे निर्णय गर्ने बैठकपछि मुख्यमन्त्री शाहले बताउनु भएको छ। बैठकले अग्निपीडितलाई 15 थान टेन्ट, 34 कम्बल र 34 थान तिरपाल प्रदान गर्ने निर्णय गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले बजेट निर्माणका क्रममा गलत मनसाय र गलत उद्देश्यले संवाद गर्नेलाई कानुनी कारबाही गरिने बताउनु भएको छ। आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले शून्य सहनशीलताको नीति लिएको प्रदेश सरकारलाई यस्ता किसिमको वातावरण क्षम्य नहुने बताउनु भएको हो। बजेट निर्माणका क्रममा बजारका केही कुराहरू बाहिर आएको बताउँदै ठोस प्रमाण प्राप्त भए कानुनी कारबाही गरिने उहाँको भनाइ छ। मुख्यमन्त्री कमलबहादुर शाहले सुदूरपश्चिम प्रदेश सरकारले भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी सुशासन, जनमुखी र जनउत्तरदायी शासन प्रणाली मार्फत विकास र समृद्धिप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल र सुदूरपश्चिम प्रदेश सरकारबीच संस्थागत सहकार्यका विषयमा छलफल भएको छ। प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह, आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा, आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीसँग सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट र एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले भेटघाट तथा छलफल गर्नुभएको हो। छलफलमा मुख्यमन्त्री शाहले सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र रेडियो नेपाल नागरिक र सरकार जोड्ने पुलका रूपमा रहेको बताउँदै सहकार्यमा जोड दिइने बताउनु भएको छ। मुख्यमन्त्री शाहले संस्थागत सहकार्य मार्फत सूचनामा नागरिकहरूको सहज पहुँचका लागि सार्वजनिक सेवा प्रसारणलाई अधिकतम सदुपयोग गरिने बताउनुभयो। छलफलमा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले सार्वजनिक सेवा प्रसारण सुदूरपश्चिम प्रदेशका सम्पूर्ण अवसर र सम्भावनाहरूलाई विश्वव्यापीकरण गर्न प्रदेश सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। उहाँले सार्वजनिक सेवा प्रसारणले प्रदेशका राजधानी भएका स्थानमा ब्युरो कार्यालय स्थापना गर्ने निर्णय गरिसकेकाले सोही अनुरूप सुदूरपश्चिम प्रदेशमा पनि ब्युरो कार्यालय खोलिने र त्यसका लागि प्रदेश सरकारसँग सहकार्य गरिने बताउनु भएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्की र आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले टेलिभिजन र रेडियो नेपाल मार्फत विभिन्न गतिविधि तथा कार्यक्रम सञ्चालनका लागि आवश्यक सहकार्य गरिने बताउनु भएको छ। भेटमा एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले सार्वजनिक सेवा प्रसारणले निर्दिष्ट गरेका लक्ष्य हासिल गर्न प्रदेश सरकारसँगको सहकार्यलाई प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सरकारसँग सहकार्य गर्न चाहन्छौँ जसले प्रादेशिक संरचनालाई बलियो बनाओस्। रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएसँगै स्थानीय र प्रदेश सरकारहरूसँगको सहकार्यलाई प्राथमिकतामा दिँदै आएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूमि समस्या समाधान आयोगले बाँकेमा भूमिहीनहरूलाई जग्गाधनी प्रमाणपत्र लालपूर्जा वितरण गर्ने कार्य गरिरहेको छ। भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी र अन्य अव्यवस्थित बसोबासीलाई आफूहरू छिटोभन्दा छिटो लालपूर्जा वितरणको काम सक्न लागि परेको भूमि समस्या समाधान आयोग जिल्ला समिति बाँकेका अध्यक्ष धननाथ खनालले बताउनु भएको छ। उहाँका अनुसार आयोगको जिल्ला समितिले हालसम्म बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 1 मा 117 भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिसकेको छ भने सोही वडाका 68 अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपत्र वितरणको तयारी गरिएको छ। बाँकेको कोहलपुर, बैजनाथ, खजुरा, जानकी, राप्ती सोनारी र नरैनापुर गाउँपालिकामा भूमि सम्बन्धी समस्या समाधानका लागि प्रक्रियागत तवरले काम भइरहेको अध्यक्ष खनालले बताउनुभयो। पहिलो चरणमा कोहलपुर नगरपालिकाको वडा नम्बर 1 मा बसोबास गर्दै आएका 68 अव्यवस्थित बसोबासीलाई जग्गा दर्ता गरी प्रमाणपत्र वितरण गर्ने निर्णय भएको अध्यक्ष खनालले बताउनुभयो। कोहलपुर 1 का 68 जना अव्यवस्थित बसोबासीलाई जग्गा दर्ता गर्ने 7 दिने सूचना प्रकाशन गरिसकिएको र 7 दिनभित्र तोकिएको राजस्व रकम जम्मा गरी परिवार मूली उपस्थित हुन सूचित गरिएको अध्यक्ष खनालले जानकारी दिनुभएको छ। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 54% पुगेको छ। आयोजनाले 48% वित्तीय प्रगति हासिल गरेको आयोजनाको कार्यालयले जनाएको छ। सुरुङ मार्गको ब्रेक थ्रु भएपछि कामले गति लिएको हो। अहिले इन्भर्ट र लाइनिङको काम धमाधम अघि बढिरहेको आयोजनाका इन्जिनियर सविता गेवालीले बताउनुभयो। उहाँका अनुसार मुख्य टनेलको कुल 1089 मिटर मध्ये इन्भर्टको 990 मिटर काम सकिएको छ भने लाइनिङको 1126 मध्ये 660 मिटर काम सकिएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन खण्डको माथिल्लो सिद्धबाबा मन्दिरबाट 1126 मिटर सुरुङ मार्ग 2079 देखि निर्माण सुरु भएको हो। यो आयोजना अन्तर्गत मुख्य सुरुङको ब्रेक थ्रु भने भइसकेको छ। बाँकेको नेपालगञ्जमा डिजिटल रूपान्तरण र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयको आयोजनामा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा देशभरका 10वटा विश्वविद्यालयको सहभागिता थियो। सम्मेलनले डिजिटल साक्षरता, प्राविधिक शिक्षा र प्रविधिमा आधारित उद्यमशीलतालाई प्राथमिकता दिएको छ।
शिक्षालाई सिप र सिपलाई रोजगारसँग जोडेर लैजाने उद्देश्यका साथ बाँकेको नेपालगञ्जमा डिजिटल रूपान्तरण र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। डिजिटल नवप्रवर्तनको अनुसन्धान गरी विश्वव्यापी सहकार्यलाई प्रोत्साहन गर्दै डिजिटल युगका अवसरलाई सूचना प्रविधिको विकासमा परिणत गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। लुम्बिनी प्राविधिक विश्वविद्यालयको आयोजनामा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार, डिन तथा प्राध्यापक र सहप्राध्यापकको सहभागिता रहेको थियो। सम्मेलनले डिजिटल प्रविधिको उपयोग गरी प्रविधि एवं ज्ञान निर्माण गर्न सहयोग पुर्याउने लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति डाक्टर विनोद प्रसाद ढकालको भनाइ छ।
त्यो समाजमा अब बच्चादेखि बुढाबुढीसम्मको लागि, त्यसपछि अब बिजनेसको लागि, मार्केटको लागि, पर्यटनको लागि, स्वास्थ्यको लागि, वाटएभर जे कुनै चिजको पनि विकासको लागि चाहिँ नि अब यो डिजिटल टेक्नोलोजीको चाहिँ नि आवश्यकता चाहिँ नि भयो होइन। र यो संसार अब डिजिटल एरामा चाहिँ नि गइसक्यो। अब त्यसले धेरै छिटोसित, एकदमै छिटोसित फड्को मारी चाहिँ नि रहेको छ हरेक पक्षको विकासको लागि।
हिजो आज प्रविधिमा आधारित डिजिटल प्लेटफर्म प्रयोगकर्ताको सङ्ख्या दैनिक बढ्दै जाँदा विश्वविद्यालयले पनि प्रविधिमा आधारित शैक्षिक कार्यक्रमलाई अगाडि बढाउँदै लगेको छ। फलस्वरूप स्नातक तहतर्फको बीटेक IT computer विज्ञान, कृत्रिम बौद्धिकता, सिभिल इन्जिनियरिङतर्फको पढाइ सञ्चालन गर्दै आएको छ। यस्तै स्नातकोत्तर तहको एमटेक IT computer विज्ञानको पढाइ पनि सञ्चालन गरेको विश्वविद्यालयका रजिस्ट्रार रेखबहादुर भण्डारी बताउनुहुन्छ।
प्राविधिक विश्वविद्यालयद्वारा आयोजित International Conference on Digital Innovation and Transformation 2025मा पनि यसकै नतिजा हो जस्तो मलाई लाग्दछ। क्षमता विकास, कार्यशाला गोष्ठी, सेमिनार, सिम्पोजियम, सम्मेलनको माध्यमबाट प्रविधि एवं ज्ञान निर्माण र हस्तान्तरण गर्ने प्लेटफर्मको रूपमा मैले यसलाई लिएको छु।
विश्वविद्यालयले कृत्रिम बौद्धिकता एआई, रोबोटिक्स र मेसिन लर्निङ जस्ता नवीनतम अनुसन्धानलाई प्रवर्धन गर्ने मञ्चका रूपमा अन्तर्राष्ट्रिय सम्मेलनलाई लिएको छ। संसारमा नयाँ नयाँ प्रविधि र आविष्कार भइरहेको मानव जीवनले हरेक पक्षलाई यसले रूपान्तरण गरेको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाको भनाइ छ।
हामी एक यस्तो युगमा बाँचिरहेका छौँ जहाँ डिजिटल प्रविधिले हाम्रो जीवनको हरेक पक्षलाई चाहिँ रूपान्तरण गरिरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि र उद्योग र शासन प्रणालीमा डिजिटल नवप्रवर्तनले नयाँ सम्भावनाहरू सिर्जना गरेको छ र लुम्बिनी प्राविधिक विश्वविद्यालयले यस्ता प्रविधिलाई अङ्गीकार गर्दै अनुसन्धान र नवप्रवर्तनमा जोड दिँदै आएको छ, जुन प्रशंसनीय छ।
मुलुकको सूचना प्रविधिमा आएको परिवर्तनले कृत्रिम बौद्धिकताको बढ्दो प्रयोग र ज्ञानमा आधारित अर्थतन्त्रको विकाससँगै आर्थिक समृद्धिमा टेवा पुर्याएको छ। यस्ता खालका सम्मेलनले नेपालको आर्थिक विकासका लागि प्रविधिको विकाससँगै नागरिकको जीवनस्तर सुधार्नका लागि ठूलो सहयोग पुग्ने देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ जनक नेपाली, एनटीभी कोहलपुर, बाँके।
बाँकेको नेपालगञ्जमा डिजिटल रूपान्तरण र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। प्रविधिको विकाससँगै मुलुकको आर्थिक विकास र समृद्धिका लागि सम्मेलनको भूमिका कस्तो छ भनी आज हामीले सम्मेलनमा सहभागी विश्वविद्यालयका उपकुलपतिहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
र सरकारको योजना अनुसार नै प्रविधि अन्तर्गत हाम्रा काम कारवाहीहरू छिटो छरितो र सजिलोसँग कसरी बन्न सक्छ, अगाडि बढ्न सक्छन् भन्नको लागि नै अहिले नवप्रवर्तनको युगमा, प्राविधिक युगमा धेरै अशिक्षित, अर्धशिक्षित र शिक्षित सबैलाई चाहिँ तालिम पठन पाठनको माध्यमबाट अगाडि बढाउने र त्यसले गर्दाखेरि विश्वमा भएका परिवर्तनहरू प्राविधिक रूपमा छिटोसँग हामी जानकार हुने र त्यसको राम्रो कुराबाट समाज रूपान्तरण गर्नको लागि अगाडि बढाउनको लागि चाहिँ यो कार्यक्रम भइराखेको छ।
अहिलेको जीवन अगाडि चल्न सक्दैन, चाहे त्यो यातायात गर्दा होस्, सपिङ गर्दा हरेक ठाउँमा टेक्नोलोजी युज हुन्छ र त्यो टेक्नोलोजी निरन्तर चेन्ज हुनुपर्छ। डिजिटल ट्रान्सफर्मेसन जरुरी छ। त्यो डिजिटल ट्रान्सफर्मेसनले हामीलाई हाम्रो कामलाई र हाम्रा लाइफलाई इजियर र बेटर बनाउन सहयोग गर्छ। त्यसकारण यस्तो महत्त्वपूर्ण टपिक्समा यहाँहरूले जुन छलफल गराउनु भएको छ, यो छलफलले एउटा राम्रो रिजल्ट दिनेछ भन्ने पनि अपेक्षा गर्दछु।
विश्वविद्यालय हुन्, विश्वको परिवेशमा विश्वमा आफ्नो ज्ञान प्रवाह गर्नुपर्ने हुन्छ। त्यसै कारणले राष्ट्रिय रूपमा अन्य विश्वविद्यालयहरूसँग पनि हामी सहकार्यहरू गर्दै आएका छौँ। गत वर्ष मात्रै हामीले 13वटा नेपालका विश्वविद्यालयहरू एकै थलोमा रहेर 13वटा विश्वविद्यालयहरूका भाइस चान्सलरहरू एकै ठाउँमा बसेर आपसमा हामीले सहकार्य कोलाबोरेसन्स गर्ने एमओयु गरेका छौँ। लुम्बिनीमा त्यो एमओयु गरेका छौँ।
अब यो चाहिँ डिजिटल ट्रान्सफर्मेसन इनोभेसन छ। अब अहिलेको युग चाहिँ अब हाम्रो इनोभेसनमा गइसकेको युग हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो विश्वविद्यालयमा चाहिँ थियोरिटिकल नलेज भन्दा पनि अलिकति हामीले चाहिँ प्र्याक्टिकल स्किलफुल नलेज हामीले दियौँ भने भोलिको दिन विद्यार्थीहरू चाहिँ पास आउट हुने बित्तिकै चाहिँ आफ्नो फिल्डमा गएर केही काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छ भन्ने उद्देश्यले हो। त्यो कारणले जुन हाम्रो चाहिँ ब्रेन ड्रेन छ, हाम्रो जति हाम्रो चाहिँ मतलब जनशक्ति छ, जो चाहिँ हाम्रो विदेशी जुन प्रक्रिया छ, त्यसलाई पनि अब हामीले चाहिँ रोक्नको लागि चाहिँ यस्ता खाली कार्यक्रमहरू हामी सञ्चालन गऱ्यौँ भने त्यस्तोबाट पनि हामीले तिनीहरू रोकेर चाहिँ हामीले नेपालमै नै केही छ भन्ने सन्देश दिन सक्छौँ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सामान्यतया स्याउ उत्पादन हुने क्षेत्र भन्ने बित्तिकै हामीले हिमाली जिल्लाहरू सम्झन्छौँ, तर दाङमा पनि स्याउ फल्न थालेको छ। भारतको हिमाचल प्रदेशको स्याउ बगैँचामा लामो समय काम गर्नुभएका एक युवाले दाङको घोराईमा स्याउ उत्पादन सुरु गर्नुभएको हो।
दाङमा पहिलो पटक स्याउ उत्पादन सुरु गरिएको छ। घोराही उपमहानगरपालिका 11 मजगैमा स्याउ उत्पादनको सफल परीक्षण गरिएको हो। भारतको हिमाचल प्रदेशको स्याउ बगैँचामा 15 वर्ष काम गरेका रोल्पाका युवा मनु बुढामगरले तराईमा फल्ने अन्ना प्रजातिको स्याउ उत्पादन गर्नुभएको हो। सुरुमा थोरै प्रजातिका स्याउ मात्र उत्पादन हुँदै आएकोमा हाल धेरै प्रजातिका स्याउका बिरुवा पाइने भएकाले दाङमा पनि स्याउ उत्पादन गर्न सकिने बुढाको भनाइ छ।
पहिला प्रजाति भनेको एउटा रोयल एउटा गोल्डन मात्रै हुन्थ्यो, हेर्नुहोस् एउटा रेड हुन्थ्यो। अहिले चाहिँ हजारौँदेखि लाखौँ प्रजातिको बिरुवाहरू आइसकेको छ। गर्मीदेखि धेरै चिसो ठाउँमा पनि फल्ने, धेरै गरम ठाउँमा फल्ने पनि प्रजाति आइसकेको छ। त्यही अनुभवले हामीले यो यहाँ डेमो बनाएर फलाएर त्यसपछि हामीले गर्दैछौँ अगाडि।
1.5 वर्षअघि रोपेका स्याउका बिरुवाले फल दिन थालेपछि बुढाले हाल दाङको हावापानीमा उत्पादन हुने 6 र पहाड तथा हिमालमा हुने 34 गरी 40 प्रजातिका 40,000 स्याउका बिरुवा उत्पादन गर्नुभएको छ। बुढाले हाल दाङका पहाडी क्षेत्र र छिमेकी जिल्लाहरूमा समेत स्याउका बिरुवा बेच्दै आउनुभएको छ। प्रविधिको विकाससँगै युवाहरूले नयाँ नयाँ खोज अनुसन्धान गर्ने र त्यसबाट उद्यमशीलताको विकास हुने कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले बताउनुभयो। त्यस्ता युवाहरूलाई राज्यले पनि प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ।
यो एउटा नगद आय आर्जन गर्नको लागि, युवा उद्यमशीलताको विकास गर्नको लागि, स्वरोजगार सिर्जना गर्नको लागि महत्त्वपूर्ण बालीको रूपमा हामीले राखेका छौँ।
विदेशमा सिकेको सिप र ज्ञानलाई यसरी स्वदेशभित्रै प्रयोग गर्न सकेमा त्यत्तिकै खेर गइरहेको जमिनको उपयोग हुने प्रशस्तै सम्भावना देखिन्छ। त्यसैले यसतर्फ सरकारले पनि ध्यान दिन जरुरी छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.06 अङ्कले घटेर 2629.89 बिन्दुमा झरेको हो। आज होटल र जलविद्युत बाहेक सबै समूहको शेयर घटेकोमा बैंक समूहको शेयर 1.05% ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 7 अर्ब 97 करोडको कारोबार भएकोमा आज 313वटा कम्पनीका 1 करोड 79 लाख किता शेयर 9 अर्ब 13 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु टोली स्कटल्यान्डसँग नेपालले अहिले खेलिरहेको छ। टस हारेपछि नेपालले पहिले बलिङको निम्तो पाएको थियो। स्कटल्यान्डले निर्धारित 50 ओभरमा 6 विकेटको क्षतिमा 323 रनको लक्ष्य नेपाल सामु प्रस्तुत गरेको छ। फोर्थ हिल क्रिकेट मैदानमा स्कटल्यान्डले टस जितेर पहिले ब्याटिङ गरेर उक्त लक्ष्य नेपाललाई पेश गरेको हो। नेपालले अब केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड सहभागी छन्। नेपालले पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। त्यसै दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 5 विकेटले हराएको थियो। लिग 2 को चौथो तथा अन्तिम खेलमा नेपालले पर्सि फेरि नेदरल्यान्ड्ससँग खेल्ने तालिका छ। लिग 2 को तालिकामा नेपाल 14 खेलमा 10 अङ्कसहित सातौं स्थानमा रहेको छ। यस्तै नेदरल्यान्ड्स दोस्रो र स्कटल्यान्ड चौथो स्थानमा छन्। लिग 2 को तालिकामा अमेरिका शीर्ष स्थानमा छ। लिग 2 को शीर्ष 4मा रहने टोली विश्वकपको ग्लोबल छनौटमा सिधै पुग्नेछन्। त्यस्तै पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुन देशभर फैलिन नसकी कोशी प्रदेशबाटै बाहिरिएपछि नेपालमा मनसुनी वर्षा निष्क्रिय। विभिन्न भेगमा तापक्रम बढेसँगै खडेरीको चिन्ता। बाजुराको बुढीगङ्गामा भएको आगलागीमा 19 करोड बराबरको क्षति भएको प्रारम्भिक विवरण। पीडितलाई 40 लाख सहयोग गर्ने सुदूरपश्चिम सरकारको निर्णय। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 54% पुग्यो। मुख्य सुरुङको ब्रेक थ्रुपछि कामको गति तीव्र। अमेरिकाको लस एन्जलसमा आप्रवासी आन्दोलन। राष्ट्रपति ट्रम्पद्वारा लस एन्जलसमा 2000 संख्यामा राष्ट्रिय गार्ड पठाउन आदेश। र आइसिसी पुरुष विश्वकप लिग 2 मा स्कटल्यान्डले नेपाल सामु जितका लागि 324 रनको लक्ष्य दियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।